राशिमा गर्न गइरहेको छु। कहिलेकाहीँ लाग्छ यो प्रिम्याच्योर्ड त होइन, प्रिम्याच्योर्ड त एभर्सन पो हुन्छ, पोलिटिक्समा त त्यसो हुँदैन। तथापि पनि चाहिँ के हो भन्दाखेरि किन यस्तो भयो, किन जनता यसरी आक्रोशित भए, किन मोहमण्डल भए भन्ने कुरालाई अलिकति हामीले समीक्षा गर्नुपर्ने हुन्छ। धेरै उता नजाउँ, नेपालमा बहुदलीय व्यवस्था स्थापना भएको झन्डै 35-36 वर्ष हुन लागिसकेको छ। त्यो पनि लामो सङ्घर्ष, विद्रोह, आन्दोलन र बलिदानपछि आएको परिवर्तन। र यो परिवर्तनमा राजनीतिक दलहरू, सञ्चारकर्मीहरू, त्यति बेला यति सजिलो पत्रकारिता थिएन। धेरै हामी जेलमा थियौँ, धेरै पत्रकारहरू दिनै पछि जेलमा आइरहनुहुन्थ्यो, गइरहनुहुन्थ्यो। प्रेस स्वतन्त्रता थिएन, मिडिया जगतको भूमिका, राजनीतिक दलहरू, कार्यकर्ताहरूको सङ्घर्ष, जनताको सङ्घर्षबाट स्थापित बहुदलीय प्रजातन्त्र, त्यो बेलाको प्रजातन्त्र भन्ने शब्द बढी प्रचलित थियो। र त्यहाँ के थियो भन्दाखेरि, के सपना थिए भन्दाखेरि, भोलि दलीय व्यवस्थाले आएपछि जनताले नागरिक स्वतन्त्रता, मौलिक हक, प्रेस स्वतन्त्रता लगायत लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्नेछन् राजनीतिक रूपले। र आर्थिक रूपले नेपाल त्यो बेला पनि संसारको अत्यन्त पछौटे मुलुकमा, अल्प विकसित मुलुकमा थिए र अब यो विकसित दिशातर्फ जानेछ र आर्थिक विकास समृद्धिसँगै नेपाल अगाडि बढ्नेछ र मुलुकमा रहेको गरिबी, बेरोजगारीबाट छुटकारा पाउनेछ। भूमि यानि कृषिको आधुनिकीकरण हुनेछ, उद्योग धन्दा र कर कारखानाहरू खुल्नेछन्, मान्छेले रोजगारी पाउनेछन्, राम्रो स्वास्थ्य उपचार पाउनेछन्, राम्रो शिक्षा पाउनेछन् र सहज रूपमा प्रशासनिक कार्यहरू हुनेछ र भ्रष्टाचारको नियन्त्रण हुनेछ र एउटा सुन्दर भविष्य र सपना बोकेर, सुन्दर भविष्यको एउटा सपना बोकेर नेपालमा राजनीतिक दलहरू, मिडियाकर्मीहरू, त्यस बेलाका पार्टीहरू, नेताहरूले सङ्घर्ष गर्नुभयो, जेल नेल भोग्नुभयो। मेरा धेरै यातनापछि यो परिवर्तन आयो। तर परिवर्तन आइसकेपछि केही वर्ष त यसो सङ्क्रमणकालमा छलफलमै गयो, तर राम्रो दिशातर्फ जानको सट्टा परिवर्तन, राजनीतिक परिवर्तन अगाडि बढ्यो, तर त्यो राम्रो दिशातर्फ जान पर्थ्यो जुन अपेक्षा गरेका थिए जनताले, त्यो अपेक्षा दिशातर्फ जान सकेन। मुलुकको राजनीतिक परिवर्तन सँगसँगै जुनसुकै मुलुकमा पनि दुनियाँमा क्रान्ति परिवर्तनहरू हुन्छन् र ती परिवर्तनपछि राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक विकास र रूपान्तरणमा परिणत गर्नुपर्ने हुन्छ। राजनीतिक परिवर्तन तब थायी हुन्छ, त्यसले रिजल्ट दिन्छ, जनतालाई परिणामको डेलिभरी गर्छ जब त्यो राजनीतिक परिवर्तन सामाजिक आर्थिक परिवर्तनलाई निरन्तर रूपले अगाडि जारी राख्दै जान्छ। यदि सामाजिक र आर्थिक परिवर्तन भएन, राजनीति मात्र परिवर्तन भयो र त्यहाँ राजनीतिक सत्ताका खेलमा राजनीतिक दलहरू, नेतृत्वहरू चाहिँ त्यसैमा मात्रै चाहिँ के छ भन्दाखेरि रुमलिरह्यो भने आर्थिक र सामाजिक परिवर्तन ओझेलमा पर्छ र त्यो राजनीतिक परिवर्तन दिगो हुँदैन। त्यो परिवर्तन फेरि चाहिँ के छ भन्दाखेरि पछाडि धकेलिने सम्भावनाहरू रहिरहन्छ। र विगतमा चाहिँ के छ भन्दाखेरि राजनीतिक परिवर्तन भए, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, सङ्घीयता, समावेशिता, लोकतन्त्र, मौलिक हक, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यताहरू कतै स्थापित गर्यो।
तर आर्थिक रूपले हिजो पनि नेपाल अल्प विकसित मुलुकमै थियो, कम विकसितमै थियो, आज त्यो झन् कम विकसितमै भयो, त्यहीँ रहिरह्यो। अनि मुलुकमा हिजो पनि बेतिथि थियो, जस्तो भ्रष्टाचार, कमिसन तन्त्र, भनसुनका आधारमा हुने कामहरू, ढिला सुस्ती जस्ता पहिला पनि थिए, यता आएर पनि निरन्तर नै रह्यो। थप एउटा चाहिँ नयाँ विषय थपियो, त्यो के हो त भन्दाखेरि बिचौलियाहरूको चलखेल, दलालहरूको चलखेल, बिचौलियाहरूको चलखेल, तिनले जे पनि गराउन सक्ने परिस्थिति बन्न गयो। र पछिल्लो चरणमा त संवैधानिक निकायका नियुक्तिहरूदेखि लिएर मन्त्री बनाउने समेत बिचौलियाहरूको भूमिका नै प्रमुख हुन थाल्यो। त्यो कोर्समा नेपाल प्रवेश गर्यो र शिक्षाका क्षेत्र बर्बाद भए, स्वास्थ्यको क्षेत्रमा एउटा चाहिँ सेवामूलक ढङ्गले चाहिँ सरकारी अस्पतालहरूमा राम्रो सेवा दिन सकेन। अनि रोजगारीका सिर्जना हुनुपर्ने ठाउँमा भएका पनि उद्योग धन्दा कल कारखानाहरू जुन विगतमा उदारीकरण र निजीकरणको गलत प्रयोग भयो, जस अन्तर्गत मित्र राष्ट्रहरूले स्थापना गरिदिएका उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरणको नाममा, उदारीकरणको नाममा जुन निजी क्षेत्रलाई दिने वा बेच्ने के के कार्य गरे, ती सबै उद्योग धन्दा कल कारखाना बन्द भयो। मुलुकको आय स्रोत घटेर गयो तुलनात्मक रूपमा, तर चाहिँ के हो त भन्दाखेरि बेरोजगारी बढेर गयो, गरिबी न्यूनीकरण भएर अन्त्य हुनुपर्ने थियो, त्यो हुन सकेन, जसबाट अर्थतन्त्र पनि लथालिङ्ग हुन थाल्यो, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सुशासनको प्रत्याभूति भएन। यस्तो अवस्थामा जनताहरू आक्रान्त थिए, विकल्प खोजिरहेका थिए र डिजिटल इनोभेसन बढ्दै गइसकेपछि दुनियाँमा नेपालमा पनि त्यसको प्रभाव पर्यो। सोसियल मिडिया र यसमा यो डिजिटल प्रयोगले आफ्ना कुराहरू संसारमा पुर्याउन सक्ने अवस्थामा नेपाल आए। युवाहरू खास गरी बढी आकर्षित भए र लेख्न थाले। लेख्न थालिसकेपछि, बोल्न थालिसकेपछि तत्कालीन दुई तिहाईको झन्डै झन्डै पुगेको सरकार, केपी शर्मा ओलीको नेतृत्वको सरकार अतालिएर ती आवाजहरूलाई रोक्नका लागि सामाजिक जन्जाललाई नियन्त्रण गर्ने, सोसियल मिडियाहरूलाई अवरुद्ध पार्ने निर्णयले झन् चाहिँ के छ भने आक्रोशित बनायो र त्यसलाई खुला गर्नुपर्छ, मुलुकमा सुशासन चाहिन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, त्यो सँगसँगै शिक्षा, रोजगारी, स्वास्थ्य सेवा जस्ता कुराहरूमा पहुँच सबैको हुनुपर्दछ लगायतका विषयवस्तुहरूलाई राखेर खास गरिकन नयाँ पुस्ता, युवा पुस्ताले विद्रोह गर्यो। त्यो विद्रोह पहिलो दिन जुन थियो 23 गते, त्यति असामान्य थिएन। हठातमा चाहिँ के छ भन्दाखेरि गोली चलाइयो, त्यहाँ हिंसा भयो। राज्यले त्यसको जिम्मेवारी लिनु पर्थ्यो, लिएन। आन्दोलन पक्षसँग वार्ता गरेर सहज रूपले ती समस्या हल गर्नु पर्थ्यो, त्यो चाहेन। एउटा सत्ताको दम्भ, दुई तिहाई पुगेको दम्भ, ठुल्ठुला राजनीतिक पार्टीहरू सरकारमा भएको दम्भ र उखान तुक्कामा माहिर प्रधानमन्त्रीको चाहिँ छेडखानीले त्यो परिस्थितिलाई झन् बिगारेर गयो र 24 गतेको स्थिति भयावह भयो। भयावह भइसकेपछि त्यो दुई तिहाईको दम्भ बोकेको सरकारले आफ्नै सरकारको सुरक्षा गर्न सकेन। प्रधानमन्त्रीले शुद्ध आफ्नो सुरक्षा गर्न नसकेर यहाँले हेर्नुभयो होला, सेनाले हेलिकप्टरले उद्धार गर्नु पर्यो। संविधानको रक्षा गर्न सकेन, संविधानभन्दा बाहिर सरकार बन्यो, संसद भङ्ग भए, संसदको सुरक्षा गर्न सकेन, सरकारको सुरक्षा गर्न सकेन, संविधानको रक्षा गर्न सकेन।